Hello everyone, welcome back to Sabi Chamling channel. अहिले चाहिँ बिहान बिहानको 6:05 गइसकेको छ र अहिले चाहिँ हामी अर्पणको पापा र म चाहिँ ब्याडमिन्टन खेलिवरी आइसक्यौँ। लगभग हामी ब्याडमिन्टन खेल्न चाहिँ बिहानै गएको र एक सेट खेलेर आइसक्यौँ। अनि अब चाहिँ दिनभरिको काम के के हुन्छ, कसो कसो हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ, हामीसँग रहनुहोला। अनि thanks for watching, सबैले सपोर्ट गरिदिनु भएको लागि है त। अनि अलिकति मैले यो इन्ट्रो पछाडि चाहिँ हामीले ब्याडमिन्टन खेलेको हल्का म तपाईँहरूलाई क्लिप्स पनि देखाउने छु है त। ओके छ त, हामीसँगै रहनुहोला। अहिले चाहिँ म हाम्रो सेकेन्ड फ्लोरको यो बरन्डामा छु, यता बरन्डामा अनि इन्ट्रो गरिरहेको छु। ओके छ त साथीहरू, अब म लुगा फेर्छु है त। अनि साथीहरू यहाँ चाहिँ एकदमै प्योर है, हेर्नुहोस् त कस्तो राम्रो लट्टेको साग छ। यो लट्टेको साग केलाउँदैछु यता। यो चाहिँ हाम्रै बारीको हो, यो चाहिँ हाम्रो छिमेकी माथिल्लो घरको मिरा दिदीहरूले दिनुभएको कस्तो राम्रो खालको लट्टे साग, मिठो हुन्छ क्या यो। तरकारीको लागि यो रेडी गर्दैछु। अनि भित्र चाहिँ मैले गोर्खे अचार बनाउनुको लागि आलस चाहिँ भुटिसकेको छु। दाल र भात चाहिँ मामुले बसाइदिइसक्नु भएको छ। नानी त पोखिन्छ है। त्यस पछाडि अनि यता जाउँ हाम्रो उयोतिर कोठेबारीतिर। कोठेबारीको हालत के छ, अब हाम्रो भनेको कोठेबारीतिर जाने आउने यस्तै हो होइन। अनि यता चाहिँ साथीहरू हाम्रो छोरा अर्पणले आगो फुक्दैछ, आगो सल्काउँदैछ। कारण चाहिँ अब यो चारो उसिन्नु पर्ने छ। हिजै मामुले काटेर टक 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 रेडी गरिदिनु भएको छ। अनि अर्पणले चाहिँ आगो सल्काउँदैछ, छोराले बिदाभरि हामीलाई सघाउँदैछ, काम पनि सिक्दैछ, किनभने सिक्नु पर्यो नि त हरेक कामहरू चाहिँ। अनि अहिले चाहिँ कति बज्यो, 6 बजे होइन 7:05 पो भइसकेको रहेछ साथीहरू। अनि त्यस्तो त्यस्तै छ। आगो अलिक दाउरा लगाउ नानी, अलिक दाउरा लगाऊ। अनि ठिक छ। अनि त्यस पछाडि यता कुखुरा सुखुराको हालत के छ साथीहरू, सबै कुखुरा जति काटेर खाइसक्यो। अब एउटा भाले रह्यो, एउटा भाले यसको चाहिँ कोइले हो। अनि यतातिर छ 12वटा कुखुराहरू, यो लगभग एक महिना क्रस भइसकेकोहरू, एक महिना क्रस भइसकेको भनेपछि अब दुई महिना पछाडि त फेरि खाने बेला हुन्छ, 3.5 महिना जस्तोमा त खाने बेला भइहाल्छ नि त। अनि अर्पणले चाहिँ भकाभक दाउरा लो है, चारो चारो दाउरा लगाऊ है। सुँगुर चाहिँ सुतिराखेको छ, तिनीहरूको डुर पनि खाली छ। यतापट्टि पनि एउटा सुतिराखेको छ। अनि भइहाल्यो। ओहो दाउरा पो तान्दैछ त हौ यसले त, के भएको लुत्तेरिका। ल है, अलिक छेउछेउमा अलिक ठुल्ठुलो दाउरा लगाऊ। अनि यो टक्कसँगले यो बसाउनु पर्ने छ। अब यो हिजो अहिले खुवाउनुको लागि चाहिँ रेडी गरिसकेको छ साथीहरू, रेडी गरिसकेको छ। अब यो अनि फेरि बेलुकाको लागि त गर्न पर्यो। एकैचोटि ठुलो भाँडामा पकाउँदा नि हुन्छ, तर यो अहिले चाहिँ सानो सानोमै पकाएको। हेर्दा हेर्दै अर्पणले आगो पनि बालिसक्यो, मामु आउनुभयो। लु पानी यहाँ छ, लगाउनुपर्छ अब।
पानी खै।
अब सट्टसँगले मामुले पनि भित्रको माथिको कामसाम सकेर आउनुभयो, पानी लगाइदिनु हुँदैछ। अब मामुको चाहिँ यता कुखुराको ड्युटी छ। अनि हुन्छ। लु कालो न कालो छ भाँडा पनि, आगोमा यस्तै हुन्छ। यसले थिचिदिनु पर्यो, अलिक हावा जाँदैन। अनि यो भएको अहिले थप्नुपर्छ, धेरै भयो भने अर्को लट पकाउनु पर्छ। यस्तै यस्तै छ साथीहरू। चारोलाई पनि यसले छोपिदिनु पर्यो। ओके छ त। यो मामुले चाहिँ हाम्रो लसुन फेरि सुकाउनलाई ल्याउनु भयो। लसुन कति थुप्रै फल्यो नि फल्न त।
फल्नु त फल अलिक यो पानीले गर्दा दाँते।
पानी लगाइ, पानी अगाडि त्यही त अस्ति नै भनेको थिएँ नि त साथीहरू, पानी रातभरि छोरी पठाएछौँ क्या बिर्सेर, त्यही भएर छिट्न चाहिँ पाइएन। अब यति भएपछि मामु आउनुभयो, मामुले त्यहाँ सुँगुरको चारोहरू यसो दाउराहरू ठुसठास गरिदिनुहुन्छ, चलाइदिनुहुन्छ। म चाहिँ अब भित्र गएर फेरि उयोहरू गर्न थाल्छु, तरकारीहरू पकाउन है त। उयो त साग पनि केलाउनु पर्नेछ, अनि गोर्खे अचार बनाउँछु है त। अलिकति भन्दा भन्दै यसरी यता अलिकति देखाउनु पर्यो, कतिजनाले हेर्नु भएको छैन भने हाम्रो यो चाहिँ हेर्नुहोस् त, यहाँ मजाले अलिअलि रोज फुलहरू फुलिरहेको छ हाम्रो रोजहरू। यहाँ पनि रोज छ, रोज फ्लावर। अक्सा चाहिँ ड्रेस सेस लगाएर रेडी भयो। अब कपाल कोरिदिन्छु। अनि यो बोगनभेलिया पनि मजाले फुल्दैछ, अब केही दिनमा ढकमक्क हुन्छ। यता पनि थुप्रै बोगनभेलियाहरू छन् हाम्रो। यतिसम्म चाहिँ देखाउँछु। अनि ऊ अर्पणले त्यता उयो सोहोर्नु थाल्यो पार्किङहरू। बिदाभरि चाहिँ हरेक कामहरू सिकाउनु पर्नेछ नि त उसलाई, त्यही भएर यता पनि बोगनभेलियाहरू छ। यता हाम्रो के पो सालबिया छ, सालबिया प्लान्ट। ल ओके छ त साथीहरू, अब म आफ्नो कामतिर लागेँ। अब भरै क्यामेरा अन गर्नेछु है त।
चारो दिएको
चारो दिँदैछ है साथीहरू सुँगुरलाई।
हस्तान्तरण भइहाल्यो, हस्तान्तरण भइहाल्यो।
काम हस्तान्तरण भइहाल्यो साथीहरू। अर्पणको बाबुलाई मैले कोरियादेखि आउने बित्तिकै हस्तान्तरण गरेको थिएँ, फेरि मैतिर आयो है साथीहरू सुँगुरको काम चाहिँ। ओके छ त।
के के छ हौ यहाँ चाहिँ?
यहाँ चाहिँ छ मकैको पिठो, चोकर अनि भुस हैन, अनि नुन लगाएर यति छ यहाँ चाहिँ लगभग। अब अनि कोपीको पातसँग मजाले उसिनेको। एप्रोन सेप्रोन पनि लगाएको छुइनँ आज त, हतार भएर। अब यो काम गर्दाकै लुगा हो, अहिले फेरि हाल्नुपर्छ फेरि।
यिनीहरूलाई अलिक पानी हालिदिने बेला भएछ,
अब लगाइदिने हो, भर्खरै लगाएको गरेको।
यिनीहरू अलिक सुक्खा भएछ। एउटा पाठो चाहिँ अलिक कमजोरी देख्दैछु।
पखालेपछि त पानी लगाइदिनु पऱ्यो अलिकति, फेरि पानी लगाइदिनु पऱ्यो छेउछेउमा,
हुन्छ, यसरी हाल्ने, अहिलेको यसरी यसरी हाल्ने। ओके,
फुटाएर बगेर आउँछ होला भनेर गरेँ।
जुगाको दबाई दिएको फिट।
सबै लगाइदियो।
ओके,
जुगाको औषधिहरू पनि साथीहरू 3-3 महिनामा खुवाउनु पर्छ है सुँगुरलाई।
हाम्रो चाहिँ आज खुवाएको होइन।
आज हाम्रो चाहिँ खुवाएकोलेदेखि आज मात्रै।
ओके,
त्यति नै लास्टमा गोबर सोबर सोहोर्नुको लागि चाहिँ पन्जामा आउनु पर्यो।
हिजोको बेलुका नि फालेकै छैन रहेछ। हिजोको बेलुकाको टक्कसँगले उयोमा चाहिँ आरीमा उयो गरेर त्यहीँ छोडिराखेको छु। लास्टमा सकेर चाहिँ अब त्यो फाल्नु पर्यो सुरुमा। हेरौँ यस्तो पो छ त, लुखै लु पैसा कमाउनु त गाह्रो पो छ त। हिजो बेलुकाको फाल्नै बिर्सेछु क्या सबै उयो गरेर। अब
मेहनतीहरूको यस्तै हुन्छ। हिजोको आज फाल्दैछ। अस्तिको त्यहाँको मल चाहिँ कता हाल्यो?
अनि अस्ति हामीले त्यहाँ स्टोर गर्दै त्यहाँ राख्छौँ, त्यस पछाडि चाहिँ यहाँ नै स्वाट्टै राखिदिएको सबै। अब यहाँ बाली नाली गर्नुपर्छ नि त, हिउँदे बालीहरू, त्यही कारणले गर्दाखेरि। अनि यता छ अब कपी कलम अरे, यो अर्पणको पापाले भन्नुहुँदै थियो कपी कलम होइन, कपी कलम लिएर अब लाग्यो अफिसतिर।
केटाकेटीहरू चाहिँ खानासाना खाइसकेर अक्सा गयो। र अर्पणको चाहिँ यहाँ ड्युटी चाहिँ यो सिङ्कहरू सफा गर्ने, भाँडाकुँडाहरू धुने। खानाहरू चाहिँ अलरेडी पाकिसकेको छ। र म फेरि पनि बाहिर जाँदैछु। अर्पणको आमाको काम के गर्दैछ भन्ने कुरा म तपाईँहरू देखाउन लागिरहेको छु। मामु चाहिँ के गर्नुहुँदैछ हौ? के गर्नुभएको मामु चाहिँ? ए मामुको लसुनहरू हेर्नुहोस्, यस्तो मजाले फलाउनु भयो मामुले। अब यो लसुनले हामीलाई वर्षौँ दिन पुग्छ, रहन्छ होला मामु। र यहाँ चाहिँ मामुले सबै मकै छर्नु भएको छ। हेर्नु यहाँ फर्सीहरू पनि कति मजाले उम्रेको छ, एउटा दुईटा। यो चाहिँ काँक्रो कि फर्सी हो? यहाँ चाहिँ काँक्रो रहेछ। र फेरि पनि म अर्पणको आमाको ड्युटी चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। कुरो चाहिँ अब हस्तान्तरण गरिहाल्यो आफूले, के गर्नु।
साह्रो छ नि हौ, साह्रो छ साथीहरू। यस्तो छ, फोहोरमा काम गर्नुपर्छ, फोहोरमै मर हुन्छ अरे। यस्तो कुना कुनातिर छ, यहाँ चाहिँ हाम्रो चाहिँ अप्ठ्यारो छ। मास्क साक्स लाउनु पर्ने लगाएर।
त्यो अलिक सानोको चाहिँ अलिक फोहोर हुन्छ, अरू ठुल्ठुलो त्यति फोहोर हुँदैन होइन?
ठुलोको त सजिलो हुन्छ, एक ठाउँमा गरेको हुन्छ।
सजिलो हुन्छ सानो पनि।
त्यो सानोहरू चाहिँ अलिकति हल्का पखाला पनि चलेछ।
यो पखाला चलेर चाहिँ हामी त्यो उसले क्या 2 नम्बरको चारोले क्या। र यता चाहिँ मामुको लसुन, यहाँ पनि लसुन छ। मामुले टन्नै फलाउनु भयो लसुनहरू। यो लसुनले हामीलाई वर्षौँ दिन पुग्छ, लसुन किन्नु पर्दैन। यहाँ पनि पछौटे लसुन हो मामु, यो
पछौटे लसुन खोइ त्यसको दाना लाग्छ कि लाग्दैन हौ यो अर्को लसुन।
पछौटे लसुन लाग्छ दाना। पछौटे लसुन। यहाँ चारोहरू एक्स्ट्रा पकाइरहेछ यो भोलि भरे बेलुकीलाई दिनलाई। यहाँ अर्को एक भान पनि पाकिरहेको छ। ल है ल, यहाँ फुल पनि जागेछ है, दामी फुल पनि।
त्यो मेरो फेभरेट फुल त्यहाँ।
यो फेभरेट फुल, दुइटै फुल यहाँको पनि परको पनि जाग्यो।
लोइ साथीहरू, यसको पनि मेरो काम सिद्धिहाल्यो। 2 मिनट त लागेन होला यहाँ पनि, 2 मिनट पनि लागेन, एकैछिनमा सिद्धिहाल्यो। लु है लु, यी पैसाको बोटहरू यस्तो छ। अब यतापट्टि जानुपर्ने छ, यतापट्टि पनि यहाँ चाहिँ एक थुप्रो मात्रै रहेछ, हेर्नु त पापाजी,
अलिकति मात्रै रहेछ, त्यहाँबाट उताबाट जाँदा गर्दा भयो नि।
यति मात्रै रहेछ। होइन, अब त्यतै जाउँछु म।
ए ल, यहाँ पनि खान्छ।
छेमा पुरा मर्नु सन्चै हुनुहुन्छ? छेमा पनि आउनु भएको छ है, हाम्रो छिमेकी छेमा।
ए यहाँ छ।
भिडियो खिच्दै काम गर्दै यस्तै पो छ है हाम्रो त। हजुर यी है साथीहरू, अब ठुलै छ ल,
हजुर, बेच्ने बेलामा छेमा अब चाहिँ।
यति मात्रै रहेछ। दिनमा दुईचोटि गरिन्छ नि त, हिजो बेलुका गएको गरेकोले अब खाइसकेपछि चाहिँ टट्टी गर्छ होला सायद। ओके छ त, यहाँ पनि हाम्रो यत्रो यत्रो छ, लगभग यिनीहरूले पनि खाइसक्नु आँट्यो।
यिनीहरू चारो खाँदैछ,
यो चाहिँ अलिक दुब्लो दुब्लो छ,
चारै खाँदैन यसले चाहिँ।
त्यति साह्रो।
अनि सुरुमा चाहिँ यसको साथीहरू सबै खाइहाल्छ, अनि भरै खाइरहेको हुन्छ उब्रेकोहरू। अनि अलिक मिठास चाहिँ छ यो चाहिँ।
यस्तै हो। अब म त्यो भन्दा नि हुन्छ होला, त्यता चाहिँ अलिअलि त्यो पखाला लागेको छ, त्यो मतलब त्यो बच्चाहरूलाई छ नि त्यो कुना कुनामा तिनीहरूले टट्टी गरेको ठाउँमा चाहिँ अलिअलि पानीले ख्यार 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 गरिदिन्छ।
चाहिँ हामी यसरी चुनाहरू
अनि यस्तो हामी चाहिँ यस्तो चुनाहरू छर्किन्छौँ प्रायः डेली नै। यस्तो हुन्छ यहाँनिर विशेष पस्ने ठाउँतिर चाहिँ छर्किँदा हुन्छ। यहाँ अलिअलि छर्न त छ, त्यही पनि यसो हल्का देखाइदिएको। यसरी यस्तो यस्तो टेक्ने टेक्नेतिर मान्छेहरूले चाहिँ पस्दाखेरि टेकेर पस्नुपर्छ। धुवा पनि हुँदैछ, यहाँ मामुले उसिन्नु हुँदैछ। आज चाहिँ मैले बिहान बसाइ मात्रै दिएको, यी यति मात्रै भयो। फोहोरमा मोहोर भनेको यस्तै त होला नि होइन साथीहरू। अब सिद्धियो, मैले गरेको कति आधी घन्टा नि भएको छैन होला काम, सिद्धियो बङ्गुरको काम अब।
अब ऊ भएर फाल्छ।
त्यति अब यसो हल्का सलल्ल पानीले पखाइदिनु ल।
ओके ल पानी लिएर आउनु।
अर्पण सबै खाना खान्छ अनि जुठा धुवा है।
धोइसक्यो, म धुन लगाएको। लसुनमा चाहिँ नभिजाऊ है। हाम्रो त्यो के अरे हाम्रो गाडीको नाम के भुलिहाल्छु म त।
कुन चाहिँ? ए ल्याम्बोर्गिनी, टेस्ला ल्याम्बोर्गिनी, अब के भन्नु होइन हो र, धुनु पर्दैन हौ तपाईँ चाहिँ फेरि किन धुनु, पुसपास गरेको भइहाल्यो त।
ल्याम्बोर्गिनी धुनु पर्ने छ हौ। धुनु भन्दा पनि उ गर्ने, पुसपास गर्नु।
सुँगुरहरू देखाउँदा चाहिँ एक्लै गर्नु अलिक खिच्नु देख्छ क्या। अहिले चाहिँ यो खोरहरू सफा गरिदिनु पर्यो। त्यति साह्रो खोर त भएको थिएन, त्यही पनि उता उता यिनीहरूले पखाला गरेको छ, त्यही भएर चाहिँ पखाल्दाखेरि यता यता पनि पखालिदिइहाल्नु पर्यो। गर्मी पनि छ। सुँगुरलाई चाहिँ खासै भिजाउनु पर्दैन अहिले, पछि ओभर गर्मी भएपछि चाहिँ भिजाउनु पर्छ। पखाला चल्दैछ हौ साथीहरू हाम्रो पनि।
यस्तो प्रकारले हामी यता पनि पखाल्दैछ।
यसको त कुना कुना मात्रै गरिदिनु पर्यो, अलिक सुक्खा त ठिकै भइरहेको छ। यता त मैलै छैन।
र यता अर्पणका आमाको काम लगभग सिद्धियो। मेरो काम छ यता। हामी चाहिँ बिहानै 4 बजी उठेर ब्याडमिन्टन खेलेर 6 बजी आएर फेरि ज्याकु आएर म चाहिँ फेरि 6 बजी एकछिन बाहिर निस्केको थिएँ यो सिटी लिएर, र 2 घन्टासम्म यताउता दगुरेँ। अनि मैले 300 रुपियाँ कमाएँ बिहान, एक बिहानमा। त्यहाँदेखि यहाँ खाना खानु आएँ र म चाहिँ दिउँसो चाहिँ जाँदैन। अब अहिले यो नम्बर पनि पाएको छुइनँ नि त, नगरपालिकाले अब 29 गते मात्रै लिनु बोलाइरहेछ, त्यही भएर अहिले नम्बरहरू पनि केही छैन। त्यही भएर म दिउँसो चाहिँ त्यति हिँड्दिनँ। बिहान र बेलुकी पख मात्रै 2-2 घन्टा जति म निस्कन्छु बाहिर। र नेपालमा पनि अब काम गर्नु चाहिँ लजाउनु भएन होइन, दुःख गर्नु पर्यो। दुःख गरेको अनुसार हुन्छ नेपालमा पनि। अब म बिहान 2 घन्टा निस्किँदा आज 300 रुपियाँ कमाएँ, अनि कोही बेला 300 रुपियाँ, कोही बेला 250, 250देखि माथि नै, कोही बेला 400, अनि अस्ति चाहिँ मैले 500सम्म पनि कमाएको थिएँ दिनमा, किनकि म 2-4 घन्टा मात्रै हिँड्छु नि त। 4 घन्टा गर्दा पनि त्यति भयो भने दिनभरि दुःख गऱ्यो भने त सायद निकै नै हुन्छ होला। अब पछि पछि चाहिँ दिनमा पनि निस्किने सोच गर्दैछु, तर फिलहाल चाहिँ अहिले म छैन निस्केको दिउँसो चाहिँ, किन घाम पनि अझै घाम पनि हुन्छ, त्यही भएर म निस्केको छैन। एकदमै धुलो छ, बाटो पनि एकदमै कच्ची छ, त्यही भएर धुलोहरू चाहिँ यसरी उठ्छ।
र सिसाहरू चाहिँ यसो पुछेको। त्यही हो, हामी काम गर्नु चाहिँ लजाउनु हुन्न, काम भन्ने सानो ठुलो हुँदैन साथी हो। त्यही भएर म चाहिँ यतातिर लागेँ।
अनि अहिले चाहिँ साथीहरू 9:30 भइसकेको छ। अहिले चाहिँ हामी जिल्ला कार्यालय जान लागेको। अनि अब चाहिँ हामी सर जिल्ला कार्यालय जान्छौँ, के को लागि भन्ने कुरा उहीँ बताउला है त। अर्पणको पापा नि। अब हामी सर जान्छौँ स्कुटरमा।